रेडियो कान्तिपुर, रेडियो राष्ट्र।
चार पूर्व प्रधान न्यायाधीशहरूको 20 दिन अघिको वक्तव्यलाई लिएर पेश भएको अदालतको अवहेलना निवेदन सर्वोच्चमा दर्ता। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा बहस लम्बिएपछि इजलासको हस्तक्षेप। कोरोना विरुद्धको खोप अभियानको पहिलो दिन 9000 बढीले खोप लगाए। 3 महिनाभित्र सबै नेपालीले खोप पाउने प्रधानमन्त्री ओलीको दावी। खोप खरिद प्रक्रिया समेत अघि बढेको स्वास्थ्य मन्त्रालयको भनाई। प्रतिनिधि सभा विघटनका कारण पार्टी विभाजन भएपछि दुवै समूहलाई मिलाउन नेकपा उपाध्यक्ष गौतमद्वारा एकता अभियानको सुरुवात। कम्युनिस्ट आन्दोलनलाई जोगाउन ओली र दाहाललाई आग्रह। गत नोभेम्बरमा भएको राष्ट्रपतीय निर्वाचनको परिणामबाट असन्तुष्ट समूहले आतंक फैलाउने आशंकामा अमेरिकामा उच्च सुरक्षा सतर्कता। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान युनाइटेड सेफिल्डसँग पराजित। हारपछि म्यान युनाइटेड दोस्रो स्थानमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म प्रतीक्षा। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा पट्यार लाग्दो बहस लम्बिन थालेपछि इजलासले हस्तक्षेप थालेको छ। हिजो सुनवाईमा संवैधानिक इजलासका 5 मध्ये 3 न्यायाधीशले समय व्यवस्थापनका लागि ध्यानाकर्षण गराएका थिए। सुनवाई सकिने क्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बहस लामो भएको भन्दै समय निर्धारण गरिदिने बताउनुभयो। नेकपा नेता देवगुरुङ लगायत निवेदकको मुद्दामा बहस गर्ने कानून व्यवसायीलाई अब 15 मिनट भन्दा बढी समय दिन नसकिने भन्दै उहाँले बहस तन्किने जाँदा इजलासमाथि नै मुद्दा लम्ब्याएको आरोप लाग्न सक्ने सचेत गराउनु भएको छ। उहाँले भन्नुभयो, ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो, तपाईहरू आफैले महसुस गर्नुपर्ने कुरा हो। अब 10 देखि 15 मिनट भन्दा बढी समय देवगुरुङको तर्फबाट दिन्नौ है, त्योभन्दा बढ्ता तपाईहरूले पनि हट नगर्नुहोला। गुरुङको निवेदनपछि पनि 5वटा अरू निवेदनमा सुनवाई गर्नुपर्ने भन्दै उहाँले कानून व्यवसायीलाई बहस नोट दर्ता गराएर छोटो बहस गर्न आग्रह गर्नुभयो। गुरुङको पक्षबाट वकालत गर्ने कानून व्यवसायीले भने आगामी शुक्रबारसम्मको समय माग गरेका छन्। एउटै कानून व्यवसायीले घण्टौं बहस गरेको विषयवस्तु दोहोरिएको भन्दै इजलासले समय व्यवस्थापनमा हस्तक्षेप गरेको हो। न्यायाधीश सपना प्रधान मल्लले पनि मुद्दा लम्बिएको भन्दै समय व्यवस्थापनमा ध्यान दिन सुझाउनुभयो। वरिष्ठ अधिवक्ता शेरबहादुर केसीले बहस गरेपछि उहाँले भन्नुभयो, यो मुद्दालाई कति दिनसम्म लैजाने विचार हो? 300 कानून व्यवसायी राख्नु भएको छ, अदालतले मुद्दा लम्बायो भन्ने आएको छ, कसरी व्यवस्थापन गर्ने समय? केसीले विघटनको विरोधमा सडकमा प्रदर्शन बढ्दै गएको भनेपछि न्यायाधीश अनिल कुमार सिन्हाले पनि समयमा निर्णय नभए सडकमा प्रदर्शन लगायत क्रियाकलाप बढ्ने भएकाले छिटो सुनवाई टुङ्ग्याउने वातावरण बनाउन आग्रह गर्नुभयो। यसैबीच बहसमा वरिष्ठ अधिवक्ता युवराज संग्रौलाले प्रतिनिधि सभा विघटनको निर्णयलाई अदालतले अनुमोदन गरेमा अब बन्ने सरकार 2 वर्षसम्म नटिक्ने दावी गर्नुभयो। सुरुमा सरकार गठन भएको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउन नपाइने संवैधानिक व्यवस्था भएकाले रोकिने र त्यसपछि अविश्वासको प्रस्ताव आउने शंका हुनासाथ प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्ने जोखिम रहने उहाँले बताउनुभयो।
चार पूर्व प्रधान न्यायाधीशको 20 दिन अघिको वक्तव्यलाई लिएर पेश भएको अदालतको अवहेलना निवेदन सर्वोच्च अदालतले दर्ता गरेको छ। अधिवक्ताहरू धनजित बस्नेत र लोचन भट्टराईका दुई छुट्टा छुट्टै निवेदन सर्वोच्च अदालतले हिजो दर्ता गरेको हो। प्रारम्भिक दृष्टिमा अवहेलना स्थापित नहुने निवेदनलाई अस्वीकार गर्ने नीति लिएको सर्वोच्चले हिजो भने सरकारलाई बल पुग्ने गरी निवेदन स्वीकार गरेको हो। ती निवेदनमा पूर्व प्रधान न्यायाधीशहरू मिनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्कीलाई विपक्षी बनाइएको छ। 2 दिन होल्डमा राखेर प्रधानमन्त्री केपी शर्मा ओली विरुद्धका दुई निवेदन दर्ता गरेको सर्वोच्चले त्यसको प्रतिवादमा आएका अरू छुट्टै अवहेलनाका निवेदन पनि दर्ता गरेको हो। सबै निवेदन आजका लागि पेशी तोकिएका छन्। संवैधानिक इजलासमा सुनवाई गरिरहेका 5 बाहेक कुनै एक न्यायाधीशको एकल इजलासले प्रारम्भिक सुनवाई गर्नेछ। चार पूर्व प्रधान न्यायाधीशहरूले संविधानको आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको भनी गत पुस 24 गते वक्तव्य जारी गरेका थिए। संविधानको धारा 76मा मन्त्रीपरिषद गठन गर्ने सिलसिलामा वा सो प्रयोजनका लागि बाहेकको कुनै पनि अवस्थामा प्रतिनिधि सभा विघटन गर्ने अधिकार वा व्यवस्था नगरिएको स्थितिमा आकर्षित नहुने धारा ग्रहण गरी प्रतिनिधि सभा विघटन गरिएको उनीहरूको धारणा थियो। उनीहरूले वक्तव्यमा भनेका थिए, जुनसुकै परिस्थिति उत्पन्न भए पनि संविधान र संविधानवादको अधीनमा रहेर सम्बोधन गर्ने क्षमता रहनुपर्छ भन्ने हाम्रो दृढ विश्वास छ। वक्तव्य अदालतमा विचाराधीन विषयका बारेमा केही उल्लेख थिएन। सर्वोच्च अदालतले दर्ता गरेको अधिवक्ता लोचन भट्टराईको अवहेलना निवेदनमा चार पूर्व प्रधान न्यायाधीशहरूले वक्तव्य जारी गरेर सर्वोच्च अदालतले गर्ने निर्णय र फैसलाहरू आफ्नो निहित स्वार्थ अनुकूल हुनुपर्ने दृष्टिकोण अघि सारेको आरोप लगाइएको छ। अनि निर्णय अनुकूल भए स्वागत गर्ने, प्रतिकूल भए तुरन्त नकारात्मक धारणा राख्ने उद्देश्यलाई प्रमाणित गरेको उल्लेख गर्दै उनीहरूले यस्ता कामले न्यायपालिकाप्रति अनास्था फैलाउने भन्दै पूर्व प्रधान न्यायाधीशहरूमाथि अवहेलना निवेदन दर्ता गराएका हुन्।
नेकपा उपाध्यक्ष वामदेव गौतमले प्रतिनिधि सभा विघटनका कारण पार्टी विभाजन भएपछि दुवै समूहलाई मिलाउन हिजोबाट एकता राष्ट्रिय अभियानको सुरुवात गर्नुभएको छ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम तथा आफ्नै दलका प्रधानमन्त्रीमाथि अविश्वासको प्रस्ताव अघि सार्ने पुष्पकमल दाहाल र माधव कुमार नेपालको शैलीप्रति विमति राख्दै आएका गौतमले एकताको अभियान थाल्नु भएको हो। पार्टी विभाजन पीडादायी भएको उल्लेख गर्दै उहाँले यो बीचमा कुनै पनि समूहको भेला र बैठकमा सहभागी नहुने स्पष्ट पार्नु भएको छ। उहाँले अझै पनि मिलेर जान सकिने ठाउँ रहेको भन्दै कम्युनिस्ट आन्दोलनलाई जोगाउने दिशामा लाग्न ओली र दाहाल नेपाललाई आग्रह गर्नुभएको छ। ललितपुरको धोबीघाटबाट आयोजना भएको एकता अभियानको घोषणा कार्यक्रममा गौतमले अवधारणा पत्र पेश गर्नुभयो। त्यसको बलमा दुवै पक्षलाई मिलाएर एकता प्रक्रियामा आउन बाध्य पार्ने खालको योजना गौतमले अघि सार्नु भएको छ। केन्द्रमा अभियानको 651 सदस्यीय कमिटी हुनेछ। वडा स्तरसम्म कमिटी बन्नेछन्। दुवै अध्यक्षले यसअघि बैठकमा पेश गरेका प्रस्ताव फिर्ता लिएको भए अहिलेको अवस्था नै नआउने मूल्याङ्कन गौतमले गर्नुभएको छ। उहाँले अवधारणा पत्रमा उल्लेख गरे अनुसार ती प्रस्तावहरू पार्टी एकताको मूल्यमा फिर्ता लिन सकिन्थ्यो, तर नेताहरूले त्यसो गर्न सक्नु भएन, जसका कारण नेपाली जनताको उज्जवल भविष्यसँग सम्बन्धित प्रभावकारी शक्तिशाली साधनका रूपमा रहेको पार्टी विभाजन हुने अवस्थामा पुग्यो। तर यो अवस्थालाई गम्भीरतापूर्वक ग्रहण गर्न तयार हुने हो भने आरोप प्रत्यारोप प्रस्ताव फिर्ता लिँदै आलोचना र आत्मालोचनाका माध्यमबाट पार्टी पुनः एकीकरण गर्न सकिन्छ। गौतमले दुवै पक्षका कमजोरीलाई औल्याउँदै एक अर्काको हठले यो स्थिति आएको बताउनु भएको छ। पार्टीका कुनै पनि निकायमा छलफल नगरी एउटा अध्यक्ष सहितका प्रतिनिधि सभा सदस्यहरूले छापामार शैलीमा प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव प्रतिनिधि सभा सचिवालयमा लैजाने र अर्का अध्यक्षले अविश्वास प्रस्तावको सामना गर्नुको सट्टा प्रतिनिधि सभा विघटन गर्ने जस्ता दुखद घटनाबाट नेपालको इतिहासमा सबैभन्दा शक्तिशाली संगठनका रूपमा देखा परेको पार्टी विभाजनको दुर्घटनामा परेको गौतमले उल्लेख गर्नुभयो।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनमा दाहाल नेपाल पक्षको 10 सिट पनि नआउने दावी गर्नुभएको छ। आफू निकट आदिवासी जनजाति महासंघ नेपालको राष्ट्रिय भेलालाई हिजो सम्बोधन गर्दै ओलीले दाहाल नेपाल पक्ष भिरको बाटो हिँडेको टिप्पणी गर्नुभयो। जनताले सो पक्षलाई कहिले माफ नगर्ने उहाँको भनाइ छ। उहाँले वैशाख 27 गतेसम्म पुग्दा दाहाल नेपाल पक्ष बरफ पग्लिए जसरी पग्लिएर सकिने बताउनुभयो। प्रधानमन्त्री ओलीले आधिकारिक पार्टी आफूहरू भएको दावी गर्नुभयो। विगतमा पार्टी र सरकार चलाउन नदिई खुट्टा तानिएको भन्दै उहाँले आगामी दिनमा नीतिगत तथा वैचारिक आधारमा पार्टी र सरकारलाई ठिक ढंगले चलाउँदै एकढिक्का बनाएर अघि बढाउने पनि उल्लेख गर्नुभयो।
प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै सड़क आन्दोलनमा रहेका नेकपा दाहाल नेपाल समूहका सांसद र पूर्व सांसदले हिजोबाट माइतीघर मण्डलामा धरना सुरु गरेका छन्। ओली सरकारको कदम विरुद्ध तेस्रो चरणको आन्दोलन अन्तर्गत विघटित प्रतिनिधि सभाका सांसद, संविधान सभा सदस्य र प्रदेशसभाका सांसदले धरना थालेका हुन्। आउँदो 21 गतेसम्म प्रत्येक दिन 2 घण्टा धरना दिने उनीहरूले जनाएका छन्। माइतीघर मण्डला नजिक रहेर उनीहरूले प्लेकार्ड सहित धरनामा बसेका थिए। मुलुकमा प्रतिगमनतर्फ लैजाने कदम नसचिँदासम्म आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। दाहाल नेपाल समूहले तेस्रो चरणको आन्दोलन अन्तर्गत विराटनगर, बुटवल लगायत ठूला शहरमा सभा गर्ने र माघ 28 गते राजधानीमा यसअघि भन्दा ठूलो आमसभा गर्ने निर्णय गरेको छ।
सरकारले कोरोना विरुद्धको खोप अभियान हिजो सातै प्रदेशबाट शुरू गरेको छ। पहिलो चरणमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मी, सरसफाईकर्मी, एम्बुलेन्स चालक, शव व्यवस्थापन गर्ने व्यक्ति, सुरक्षाकर्मी लगायतले खोप लगाउनेछन्। भारत सरकारले अघिल्लो साता उपलब्ध गराएको 10 लाख डोज खोप पहिलो चरणमा हिजोदेखि लगाउन शुरू गरिएको हो। देशभरका 120 भन्दा बढी केन्द्रबाट पहिलो दिन 9000 भन्दा बढीले खोप लगाएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। यो खोप तोकिएका सरकारी स्वास्थ्य संस्था वा केन्द्रबाट 18 वर्ष माथिकाले प्राथमिकताका आधारमा निशुल्क लगाउन पाउनेछन्। पहिलो चरणको पहिलो दिन हिजो बेलुकासम्म देशभर 9742 जनाले खोप लगाएका छन्। सरकारले पहिलो चरणमा अग्रपंक्तिमा स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतलाई खोप लगाउने भने पनि प्रदेश 2 का आन्तरिक मामिला तथा कानून मन्त्री ज्ञानेन्द्र कुमार यादवले सरकारी मापदण्ड तोड्दै पहिलो खोप आफैले लगाउनु भएको थियो। यसैबीच सरकारले दोस्रो चरणमा आवश्यक पर्ने कोरोना विरुद्धको खोप खरिदका लागि प्रक्रिया अघि बढेको जनाएको छ। नेपालका करिब 60 लाख नागरिकलाई पुग्ने गरी खोप उपलब्ध गराउन सरकारले भारतलाई अनुरोध गरे पनि अनुदानमा झण्डै 10 लाख मात्रै उपलब्ध गराएको छ।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले झण्डै 2 महिना अघि भारतीय समकक्षी एस जयशंकरलाई पत्र लेख्दै कोरोना खोपको आवश्यकता र प्राथमिकताबारे अनुरोध गर्नुभएको थियो। नयाँ दिल्लीमा 2 साता अघि भएको दुई देशीय परराष्ट्र मन्त्री स्तरीय संयुक्त संयन्त्रको बैठकमा पनि खोपबारे छलफल भएको थियो। दिल्ली स्थित नेपाली दूतावासका उपनियोग प्रमुख राम सुवेदीले नेपाल सरकारको खोप खरिद गर्ने प्रक्रिया अघि बढाउन दूतावासले सक्दो सहजीकरण गरिरहेको बताउनुभयो।
धेरैमा जिज्ञासा उत्पन्न भएको छ, खोपले कोभिड-19 विरुद्धको प्रतिरोधक क्षमता कहिले कसरी विकास गर्छ? विज्ञ भन्छन्, तत्कालै प्रतिरोधात्मक क्षमता हासिल हुँदैन। खोप लगाएको केही सातापछि मात्र शरीरमा संक्रमण विरुद्ध लड्ने क्षमताको विकास हुन्छ। सामान्यतया खोप लगाएको 2 महिनापछि संक्रमणसँग लड्ने क्षमताको विकास भएको अनुसन्धानले देखाए पनि त्यसले कहिलेसम्म काम गर्छ भनेर थप अनुसन्धान हुन बाँकी छ। खोप लगाएपछि शरीरमा प्रतिरोधात्मक क्षमता विकास गर्न समय लाग्ने स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। सिरम इन्स्टिट्युट अफ इन्डियाद्वारा जारी पछिल्लो तथ्यमा कोभिसिल्डको सुरक्षा अवधिबारे यकिन गरिएको छैन। यो खोपको दोस्रो मात्रा प्राप्त गरेको 4 सातापछि सुरक्षात्मक प्रतिरक्षा क्षमता उत्पन्न हुन सक्ने जनाइएको छ। अर्थात् पहिलो र दोस्रो मात्रा लगाइसकेको 2 महिनापछि संक्रमण विरुद्ध सुरक्षात्मक प्रतिरक्षा क्षमता उत्पन्न हुन सक्छ। सहप्रवक्ता अधिकारीले भन्नुभयो, तर खोप लगाउनेको शरीरमा करिब 15 दिनपछि संक्रमण विरुद्धको प्रतिरोधात्मक क्षमता क्रमशः विकास हुन थाल्छ। औषधि व्यवस्था विभागबाट सशर्त आपतकालीन उपयोग अनुमति पाएको अक्सफोर्ड अस्ट्राजेनेकाको AZD1222 खोपलाई सिरम इन्डियाले कोभिसिल्डको नाममा उत्पादन गरिरहेको छ। यो खोप 0.5 ml को 2 मात्रा लगाइन्छ। सिरमका अनुसार खोपको पहिलो मात्रा लगाएको 4 देखि 6 साताभित्र अर्को मात्रा लिनुपर्छ। तर पहिलो मात्रा लिएको 12 सातासम्म पनि दोस्रो मात्रा लिन सकिने विदेशमा भएका विभिन्न अध्ययनले देखाएका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले 3 महिनाभित्र सबै नेपालीले कोभिड-19 विरुद्धको खोप पाउने दावी गर्नुभएको छ। खोप अभियानको हिजो सुरुवात गर्दै प्रधानमन्त्री ओलीले वैशाखसम्म सबै नागरिकले खोप पाइसक्ने घोषणा गर्नुभयो। सरकारले 15 वर्षभन्दा माथिका 72% अर्थात 2 करोड़ 16 लाखलाई खोप दिने योजना अघि सारेको छ। प्रधानमन्त्री ओलीले खोप नहुँदा पनि कोरोना नियन्त्रण गर्दै ल्याएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, फागुनसम्म अझ कम हुने अनुमान गरेका थियौं। कसले कुन बेला खोप पाउने भन्ने प्राथमिकता स्वास्थ्य मन्त्रालयले निर्धारण गरिसकेको छ। 3 महिनाभित्र खोप लगाउन सकिने योजना अनुसार नै प्रधानमन्त्रीले उद्घोष गरेको स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले बताउनुभयो। उहाँले भन्नुभयो, 3 महिनामा लक्षित समूहलाई खोप दिने योजना पूरा हुने भरपर्दो आधार बनिसकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले हिजो खोप लगाएका व्यक्तिहरूमा कुनै स्वास्थ्य समस्या नदेखिएको बताउनुभयो। शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका विशेषज्ञ डाक्टर अनुप बास्तोलाले पनि खोप लगाउँदा कुनै असर नदेखिएको बताउनुभयो। उहाँले भन्नुभयो, कोरोना विरुद्धको यो खोप एकदम सुरक्षित छ। अरू खोप लगाउँदा पनि ज्वरो आउने, खोप लगाएको ठाउँमा गाँठो बन्ने हुन्छ। अरू खोप 40 देखि 60% प्रभावकारिता हुन्छ। यो त 62 देखि 90% सम्म प्रभावकारी हुन्छ। सार्कमा खोप लगाउनेमा नेपाल भारतपछि दोस्रो मुलुक भएको र यहाँ खोप लगाएकाहरू सबैले पूर्ण सुरक्षित अनुभूति गरेको स्वास्थ्य मन्त्री त्रिपाठीले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
कोरोना संक्रमणको जोखिमका कारण बन्द सिनेमा हल 10 महिनापछि गत पुस 10 गतेबाट खुले पनि दर्शकहरूको उपस्थिति भने नगन्य प्राय छ। पुराना सिनेमाका कारण दर्शक तान्न नसकिएको तर्कका बीच नयाँ सिनेमा रिलिज पनि नभएको होइन, तर हलसम्म दर्शक पुगेनन्। यसले चलचित्र क्षेत्र धराशायी बन्न पुगेको विश्लेषण हुन थालेको छ। महँगा कलाकार, बढ्दो प्रतिस्पर्धा, वितरक तथा हलहरूको बेइमानीले चलचित्र क्षेत्रलाई अधोगतितर्फ धकेल्ने जानकारको तर्क छ।
हल सञ्चालनमा आएसँगै सिने उद्योगमा हुने सबैजसो काम औपचारिक रूपमा सुरु भए, तर सिनेमा हलमा बढ्दो सन्नाटा, निर्माता, वितरक तथा कलाकार बीचको तालमेल नमिल्दा नेपाली सिनेमा उद्योग थप प्रभावित हुने संकेत देखिएको छ। माघ 1 गते देशभरि कोभिड संक्रमणका बीचमा नयाँ चलचित्र एउटा यस्तो प्रेम कहानी प्रदर्शनमा आयो, तर चलचित्रको गुणस्तर र हलसम्म दर्शक तान्न हल सञ्चालकले विदेशी चलचित्रसँग सिनेमा जुदाइदिए, जसले गर्दा नेपाली चलचित्रमा दर्शक प्राय शून्य भयो। यो बैमानी नभई हल सञ्चालनलाई निरन्तरता दिन गरिएको प्रयास भन्छन् वितरक तथा निर्माता अशोक शर्मा।
एउटा फिल्म हेर्नलाई एउटा फ्यामिली जाने हो भने 4-5 हजार रुपियाँ खर्च हुन्छ। चाहे त्यो नेपाली फिल्म होस्, चाहे त्यो हिन्दी फिल्म होस्, चाहे त्यो अङ्ग्रेजी फिल्म होस्, त्यो कुनै पनि भाषाको झुर फिल्म चाहिँ हेर्नेवाला छैन। यो हिन्दी फिल्मले हामीलाई उ गर्यो, इङ्ग्लिस फिल्महरूले गर्दाखेरि हामीलाई खतम बनायो भन्दा पनि हामीले राम्रो फिल्म बनायौँ भने त्यो फिल्ममा दर्शक आउँछ भन्ने कुरो चाहिँ नेपालको इतिहासमा रेकर्ड ब्रेक गरेको नेपाली फिल्महरू थुप्रै। यस कारणले गर्दा हामी यो मानसिकताबाट चाहिँ माथि आउनु पर्छ।
चलचित्रको वितरणको सवालमा वर्षौंदेखि सिन्डिकेट जस्तै एकै व्यक्तिको हालिमुहाली सिने उद्योगमा देखिन्छ। प्रदर्शन मिति निर्धारणदेखि चलचित्रको बजार व्यवस्थापन गर्ने जिम्मा तिनै व्यक्तिले गरेका हुन्छन्, जसको सुविधा सम्पन्न सिनेमा हल हुन्छन्। कस्ता चलचित्रले व्यावसायिक आमदानी गर्छन् भनी आकलन गर्दै बसेका चलचित्र वितरकले हल सञ्चालनलाई निरन्तरता दिन नेपाली सिनेमासँग अन्य विदेशी चलचित्र जुधाइएको हो भने अब नेपालमा नेपाली चलचित्रको भविष्य नरहेको दावी गर्छन् चलचित्र निर्माता दिनेश दर्शनधारी।
इन्डस्ट्रिजमा जतिसुकै हल्ला गरे पनि हलवालाले कस्तो खाले रिपोर्ट दिन्छन् भन्ने कुरा त क्वेसन। कतिजना त्यहाँ फिल्म हेर्न आइरहेछ र अनि कतिजनाको रिपोर्ट हामीले दिन्छ, किन बक्स अफिस लागू भयो भने पनि त्यो बक्स अफिस एकातिर छ भने त्यो रिपोर्टहरू दिने चाहिँ अर्कोतिर छ, निर्माताहरू त्यसरी पीडित नै छन्। त्यो हिसाबमा फेरि पनि फिल्महरू रिलिज गर्ने हो भने फेरि पनि अरू निर्माताहरू पनि पीडित चाहिँ हुन्छन् नै।
कोरोना भाइरसको संक्रमण अघि 150 चलचित्र दर्ता हुने गरे पनि करिब 70 चलचित्र निर्माण हुने गर्थे र त्यसमध्ये 5वटाले व्यावसायिक आमदानी गर्ने गरेको चलचित्र विकास बोर्डको तथ्याङ्क छ, जसमा करिब 1 अर्बको लगानी देखिन्छ। ठूलो लगानी न्यून आमदानीका बीचमा बन्ने चलचित्रले हलमा आइपुग्दा अन्य विदेशी चलचित्रसँग गर्नुपर्ने प्रतिस्पर्धाले निर्माता थप मर्कामा पर्ने गरेको गुनासाका बीचमा चलचित्र क्षेत्रको विकासका निम्ति काम गर्ने चलचित्र विकास बोर्डले सामान्य योजना सुनाउँछ। विकास बोर्डका अध्यक्ष दयाराम दाहाल।
सरकारले लगानी गरिदिने होइन, सरकारले हुन सकेसम्म के के कुरामा छुट दिन सकिन्छ भन्ने नीतिगत कुरामा छुट दिने हो। नीतिगत कुरामा बोर्डले अगाडि पहल बढाइरहेको छ। हुन सके ट्याक्स अलिकति कम गरौँ, भ्याटलाई अलिकति कम गरौँ भनेर हामी पहल गरिरहेका छौँ। यो सञ्चार मन्त्रालय हुँदै अर्थ मन्त्रालय गइरहेको छ। त्यसले गर्दा अति प्रभावित क्षेत्र हो चलचित्र क्षेत्र भनेर सञ्चार मन्त्रालयबाट मन्त्री स्तरीय निर्णय भएर अर्थ मन्त्रालय पुगेको छ।
यस उद्योगमा अहिले दैनिक ज्यालादारीमा काम गर्ने मात्रै करिब 5 लाख कामदार छन्, जसको साँझ बिहानको चुलो यसै क्षेत्रबाट जल्छ। तर चलचित्र निर्माता, हल सञ्चालक तथा वितरकको तालमेल नमिल्दा कलाकार थप मर्कामा परेको गुनासो गर्छन् अभिनेता दाहाङ राई।
समन्वय सहकार्य भएन र हिजो जस्तै इन्डिपेन्डेन्ट तरिकाले आफ्नो तरिकाले बनाइयो भने अलिकति गाह्रो छ, किनभने हल्लाको बजार हो। सहकार्य गरेर अब कसरी जाने कसरी गर्ने भनेर सबैजना छलफल अथवा एक किसिमले काम गर्यो भने राम्रो हुनेवाला।
कोरोना कालकै बीचमा विकास बोर्डमा यो वर्ष जम्मा 25वटा चलचित्र दर्ता भएका छन् भने 3वटा चलचित्रले औपचारिक छायाङ्कनको शुभारम्भ गरेका छन्। केही चलचित्र आवश्यक जोहो गर्दैछन्। स्वास्थ्य मापदण्ड अपनाई आधा क्षमतामा सञ्चालनमा ल्याइएका हलहरूमा पनि दर्शकको संख्या न्यून देख्दा लगानीमा थप अन्यलता बढेको स्वीकार गर्छन् नेपाल चलचित्र संघका अध्यक्ष मधुसूदन प्रधान।
सिनेमा हल पनि पीडितै छ। अब निर्माताहरूले हाम्रो ग्यारेन्टी दियो, हामीलाई ग्यारेन्टी दियो भने हामी चलाउँछौँ भनेर भन्छ। अब यो बेलामा ग्यारेन्टी दिएर चाहिँ यो इन्डस्ट्री चलायमान गर्न कसले गर्छ भन्नुहोस् त, को अगाडि बढ्छ? यो माघको अन्त्य अन्त्यदेखि नयाँ फिल्म पनि आउँछ, सिनेमा हलमा पहिलाभन्दा धेरै दर्शकहरू चाहिँ आउनुहुन्छ भन्ने हामी धेरै आशा गर्छौँ।
मनोरञ्जनको प्रमुख आकर्षण मानिने नेपाली चलचित्र उद्योग कोरोना भाइरसले शिथिल बनेको नेपालको अर्थतन्त्रलाई उकास्ने एउटा आधार बन्न सक्छ। चलचित्रका माध्यमबाट देशको पर्यटन प्रवर्धनसँगै यसमा आश्रित मजदुरको रोजगारीको ग्यारेन्टी पनि गर्न सकिन्छ। तर उद्योगलाई चलायमान बनाउन सम्बन्धित निकाय सधैँ मौन बस्न त्यति उपयुक्त नठहर्ला कि? रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व।
कान्तिपुर सविस्तार।
जुम्लाको मार्सी चामल अब नेपाल फुड ब्रान्ड बनेको छ। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले नै मार्सीलाई ब्रान्डिङ गरेको हो। यसका लागि पहिलो चरणमा सुर्खेतबाट खरिद गरिएको 270 क्विन्टल मार्सी चामल काठमाडौँ ल्याएर प्याकेजिङ भइरहेको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीम थापाले बताउनुभयो। दोस्रो चरणमा कम्पनीले जुम्लाबाटै थप 3000 क्विन्टल मार्सी धान खरिद प्रक्रिया शुरू गरेको छ। थापाले भन्नुभयो, सुर्खेतबाट ल्याएको मार्सी चामल प्याकेजिङ भइरहेको छ। बिहिबारदेखि नै उपभोक्ताले किन्न पाउँछन्। यसको मूल्य प्रति किलो 225 रुपियाँ निर्धारण गरेका छौं। खाद्यले तोकेको मूल्य बजार भाउभन्दा धेरै सस्तो छ। कम्पनीका अनुसार बजारमा 1 किलो मार्सीको मूल्य 240 देखि 260 रुपियाँसम्म पर्छ। सुर्खेतको बजारमै खुला प्रति किलो 185 रुपियाँमा खरिद गरेको खाद्यले ढुवानी, प्याकेजिङ खर्च, लोड अनलोड, प्रशासनिक खर्च लगायत जोडेर खुद्रामा आफूले बेच्ने मूल्य निर्धारण गरेको जनाइएको छ।
नेकपाको ओली पक्षका नेता महेश बस्नेतले हिजो बुटवलमा आयोजित युवा भेलामा नेपालका केही मिडियाले लोकतन्त्रको अभ्यासका नाममा अराजकताको पराकाष्ठाको अभ्यास गरिरहेको गम्भीर आरोप लगाउनु भएको छ। उहाँले राज्यले गर्ने समानान्तर काम मिडियाले गरिरहेको आरोप लगाउँदै न्यायालय पनि केही सम्पादकले चलाइरहेको आरोप लगाउनुभयो। नेकपाको युवा संघ नेपालका इन्चार्ज समेत रहेका बस्नेतले कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्मा र अनलाइन पोर्टल ई कागजका प्रधान सम्पादक हरिबहादुर थापाको नामै लिएर नियोजित मिडियाका मान्छेको आरोप लगाउँदै आफूले निगरानी गरिरहेको बताउनुभयो। बस्नेतले प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको पंक्ति र आम सर्वसाधारणमाथि हुने आक्रमणलाई आफूले स्थापना गर्ने साइबर सेनाको निर्ममताका साथ प्रतिरोध गर्ने बताउनुभयो। बस्नेतले भन्नुभयो, युवा संघ नेपालको एउटा विभागका रूपमा यसले काम गर्छ। हामीले यति कुरा भन्यौं, यति भनेपछि धेरैको सातो पुत्लो उड्यो।
भारतबाट रेल सेट ल्याएको 4 महिना बित्न लागे पनि सञ्चालनको अझै अत्तोपत्तो छैन। यो बीचमा 4 पटक सञ्चालन गर्ने मिति सारिसकेको छ। रेल सञ्चालनका लागि न कर्मचारी छन् न त रेल सम्बन्धी कानून नै। भारत सरकारबाट निर्माण भएका भौतिक संरचना पनि अझै हस्तान्तरण भइसकेको छैन। असोज 2 मा जयनगर जनकपुर कुर्था खण्डको 35 किलोमिटर दूरीमा चल्ने भन्दै रेल सेट भित्राइएको थियो। दुवै सेट जनकपुरको इनरवा स्टेशनमा सशस्त्र प्रहरीको बेस क्याम्प अघि पालले छोपेर राखिएको छ। यसको रेखदेख सशस्त्र प्रहरीले गर्दै आएको छ। कहिलेबाट रेल चल्छ भन्नेमा नेपाल रेलवे कम्पनीका महाप्रबन्धक गुरु भट्टराई आफै अनभिज्ञ हुनुहुन्छ। तयारी पूरा भए पुस अन्तिमसम्म सञ्चालन आउने कम्पनीको भनाइ थियो, तर माघको आधा बित्न लाग्दा पनि चल्ने सुरसार अझै छैन।
शिक्षकले जथाभावी प्राप्ताङ्क पठाउँदा कक्षा 12 को नतिजा प्रकाशनमा ढिलाइ भएको छ। कार्यविधिमा तोकिएको सिस्टममा परीक्षा केन्द्रहरूबाट नम्बर नआउँदा लक्ष्य अनुसार नतिजा सार्वजनिक गर्न नसकिएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। गत मंसिर 16 गते कक्षा 12 को संक्षिप्त परीक्षा सकिएको थियो। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भन्नुभयो, परीक्षा सकिएको महिना दिनमा पनि नतिजा प्रकाशन गर्न सक्छौं जस्तो लागेको थियो। विद्यार्थीको प्राप्ताङ्क रुजु गरेर सिस्टममा इन्ट्री गर्न धेरै समय लाग्यो। अब यो साताभित्रै नतिजा प्रकाशित गर्छौं।
सरकारले गंगामाया अधिकारीलाई अनसन तोड्न आग्रह गरेको छ। छोरा कृष्ण प्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग राख्दै वीर अस्पतालमा अनसनरत अधिकारीलाई भेटेर गृह मन्त्रालयका सचिव महेश्वर नेउपाने, कानून मन्त्रालयका सचिव ऋषिराज भण्डारी, प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री र काठमाडौँका प्रमुख जिल्लाधिकारी कालीप्रसाद पराजुलीले अनसन तोड्न आग्रह गर्नुभएको हो। तर गंगामायाले अपराधीलाई कारवाहीको दायरामा नल्याएसम्म अनसन नतोड्ने जानकारी गराएको भेटमा सहभागी काठमाडौँका प्रमुख जिल्लाधिकारी पराजुलीले बताउनुभयो। उहाँले भन्नुभयो, अनसन तोड्नुहोस्, अपराधीलाई कारवाहीको दायरामा ल्याइन्छ, ढुक्क हुनुहोस् भनेर सरकारका तर्फबाट आग्रह गर्दा उहाँले विगतमा भएका सहमति अनुसार कारवाही नभएसम्म अनसन तोड्दिन भन्नुभयो। केही दिनमा पुनः गएर अधिकारीसँग अनसन तोड्न फेरि आग्रह गरिने प्रमुख जिल्लाधिकारी पराजुलीले बताउनुभयो। गंगामाया पुस 6 गतेबाट वीर अस्पतालको ट्रमा सेन्टरको बेडमै अनसनमा बस्नु भएको छ। पछिल्लो पटक अनसन सुरु गर्दा गंगामायाले अब म कुनै हालतमा पनि पछि फर्कन्न र अनसन पनि तोड्दिन, पहिले मलाई धेरै नै झुक्याइयो, न्याय पाइन्छ भनेर जबरजस्ती खुवाइयो, तर भएको चाहिँ केही होइन भन्दै आउनु भएको थियो। गंगामायाले अनसनमा बस्दाकै अडान हिजो सरकारी अधिकारीलाई पनि दोहोर्याउनु भएको छ। गोर्खा फुजेलकी गंगामायाका 17 वर्षीय कान्छा छोरा कृष्ण प्रसाद अधिकारीलाई तत्कालीन विद्रोही माओवादी कार्यकर्ताले चितवनमा अपहरण गरी 2061 जेठ 24 गते हत्या गरेका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कृषिमा प्रत्यक्ष वैदेशिक लगानी भित्राउने सरकारी निर्णयको विरोधमा झण्डै 3 दर्जन संघ संस्थाले बानेश्वरमा विरोध प्रदर्शन गरेका छन्। वैदेशिक लगानी ल्याए किसान र साना लगानी ध्वस्त हुने निष्कर्षसहित माघ 10 गते 15 संघ संस्थाले राष्ट्रिय संघर्ष समिति बनाएका थिए। समितिको अगुवाईमा हिजो भएको प्रदर्शनमा थप 2 दर्जन संघ संस्थाले ऐक्यबद्धता जनाएका छन्। उनीहरूले सरकारी निर्णय फिर्ता नभए जस्तोसुकै मूल्य चुकाउन तयार रहेको चेतावनी दिए।
सरकारले 3.88% ब्याजदरमा 10 अर्ब रुपियाँ आन्तरिक ऋण उठाएको छ। दोस्रो चरणमा आन्तरिक ऋण उठाउने क्रममा मंगलबार सस्तो ब्याजदरमा सो ऋण संकलन गरेको हो। बजारमा अधिक तरलता कायम रहेकाले बैंक तथा वित्तीय संस्थाले सस्तो ब्याजदरमै भए पनि सरकारी ऋणपत्र खरिद गरेका हुन्। सरकारको आन्तरिक ऋण संकलन गरिरहेको राष्ट्र ब्याङ्कले मंगलबार 10 अर्ब रुपियाँ बराबरको 7 वर्ष विकास ऋणपत्र बिक्रीका लागि बोल कबोल आह्वान गरेको थियो। सो आह्वानमा बैंक तथा वित्तीय संस्थाले 71 अर्ब 28 करोड 50 लाख रुपियाँ बराबरको प्रस्ताव गरेका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। गत नोभेम्बरमा भएको राष्ट्रपति निर्वाचनको परिणाममा असन्तुष्ट समूहले आतंक फैलाउने आशंकामा अमेरिकामा उच्च सुरक्षा सतर्कता अपनाइएको छ। आन्तरिक आतंकवादको खतरा उच्च रहेको त्यहाँका सुरक्षा प्रमुखले बताएका छन्। गत जनवरी 6 मा त्यहाँको संसद भवनमा भएको आक्रमणले केही अतिवादीलाई हौस्याएको गृह मन्त्रालयले जनाएको छ। राज्य शक्ति अभ्यासका क्रममा केही व्यक्तिमा निराशा पैदा भएको गृह मन्त्रालयले जारी गरेको निर्देशिकामा उल्लेख छ। कुनै विशेष आक्रमण योजना लगायतबारे भने अमेरिकी गृह मन्त्रालयले उल्लेख गरेको छैन। जो बाइडन राष्ट्रपतिमा निर्वाचित भएको निश्चित गर्नका लागि संसद बैठक जारी रहेका बेला ट्रम्पका समर्थकले क्यापिटल बिल्डिङमा जबरजस्ती प्रवेश गरी तोडफोड गरेका थिए। सोही हिंसाका लागि उक्साएको आरोपमा तत्कालीन राष्ट्रपति ट्रम्प विरुद्ध महाअभियोग प्रक्रिया चलिरहेको छ।
अब खेल प्रसंग। इंग्लिश प्रिमियर लीग फुटबलमा शीर्ष स्थानको म्यान्चेस्टर युनाइटेड सेफिल्ड युनाइटेडसँग पराजित भएपछि दोस्रो स्थानमा झरेको छ। तालिकाको पुछारमा रहेको क्लब सेफिल्ड युनाइटेडसँग म्यान्चेस्टर युनाइटेड 2-1 गोल अन्तरले पराजित भएको हो। म्यान युनाइटेडको हारका कारण म्यान्चेस्टर सिटी शीर्ष स्थानमा उक्लिएको छ। किन ब्राइन र ओलिभर ब्रुकले सेफिल्डका लागि गोल गरेका हुन् भने म्यान्चेस्टर युनाइटेडका लागि ह्यारी मग्युरेले गोल गर्दै सान्त्वना अङ्क दिलाए। प्रिमियर लीगमा गैराती भएका अन्य खेलमा बर्नलीले एस्टन भिल्लालाई 3-2 गोल अन्तरले हराएको छ। चेल्सी र वोल्भरह्याम्पटन, फुलह्याम र ब्राइटन एन्ड होभ एल्बियनले गोलरहित बराबरी खेलेका छन्। एभर्टन र लेस्टर सिटीले 1-1 को बराबरी गरेका छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मध्य तथा पश्चिमी तराईका केही स्थानमा हुस्सु लाग्ने महाशाखाको अनुमान छ। केही बेर अघि 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6 बजेर 53 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 5 बजेर 51 मिनटमा हुनेछ।
हस्त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिवा र प्रतीक्षा बिदा हुन्छौ। नमस्कार।